जे लक्ष्य थियो त्यो लक्ष्य फेरिएको त होइन, फेरिएको त होइन। यो बाटो, यो प्रक्रिया त्यति बेलाका साथीहरूले भने के हो भने यो चुनावी प्रक्रियाबाट अथवा यो संसदीय प्रक्रियाबाट अगाडि जान सकिँदैन भन्ने भयो कि उहाँहरूको कुरा, होइन। यता चाहिँ संस्थापनको के भयो त भन्दाखेरि होइन, हामी जनयुद्धबाट लडाइँबाट त यहाँ आइसक्यौँ, सहमतिमा सहकार्यमा अगाडि बढ्ने, हामी ब्यालेटबाट अगाडि बढ्ने भनेर यहाँ आइसके त ब्यालेटलाई विश्वास गरेर जानु पर्यो भन्ने संस्थापकको भयो। फुटेर जाने साथीहरू के भने होइन, यो ब्यालेट चाहिँ झुटो, यो हुँदैन, फेरि हामी अर्को क्रान्तिको सुरुवात गर्नुपर्छ भन्ने भयो उहाँहरूको। अनि भइसकेपछि त यहाँ भित्रै लडाइँ भइसक्यो भने जनताले अनि कसलाई विश्वास गर्ने? हिजो जनयुद्ध लड्दा त्यो पनि गाउँमा गएको थियो, त्यो समूह पनि, यो पनि गाउँमा गएको थियो। अहिले ऊ होइन यो ब्यालेट बेकार हो भनेर पनि जान्छ, जनतालाई सुनाउँछ, होइन अहिले ब्यालेटबाट जाउँ भनेर यताबाट पनि सुनाउँछ भन्दा जनता अलमल पर्यो। अलमल परेपछि के हो त यिनीहरूको तरिका भनेर फेरि उतै एमाले काङ्ग्रेसतिर चाहिँ भोट हाल्ने खालको स्थिति बन्यो।